वर्षेनी बाढीले धनजनको क्षति गरेपछि महाकाली नदीमा तटबन्ध बनाउन सुरु गरिएको थियो। गत वैशाखमा नै तटबन्ध निर्माणको काम सकिनुपर्ने भए पनि सरकार र ठेकेदार कम्पनीको लापरवाहीले निर्माण कार्य रोकिएको छ। तटबन्ध कार्यालय कञ्चनपुरले महाकाली नदी नियन्त्रणका लागि चालु आर्थिक वर्षका लागि 56 करोडमा 3 कम्पनीलाई ठेक्का दिएको थियो। तर निर्माण कम्पनीले भुक्तानीको विषयलाई लिएर सम्झौता अनुसार काम गरेका छैनन्। भुक्तानी नपाएको भन्दै निर्माण कम्पनीले काम रोकेका हुन्। भीमदत्त नगरपालिका 11 र 12मा केएस कन्स्ट्रक्सनले 13 करोडमा, राजेन्द्र जेबीले महाकाली नगरपालिका 2 र 4मा 26 करोडमा र नागार्जुन रसुवा जेभीले भीमदत्त नगरपालिका 13मा 17 करोडमा तटबन्ध बनाउने ठेक्का लिएका थिए। महाकाली तटीय क्षेत्रका स्थानीयले तटबन्ध निर्माणको माग गरेका छन्।
हाम्रो प्रश्न के हो भनेपछि अब यो माथिबाट कन्ट्र्याक्ट कतिको हुन्छ, अनि त्यसपछि त्यो बिलको भुक्तानी कति बेला हुनुपर्ने, कति बेला हुनुपर्ने हो, कति बेला किन हुँदैन, त्यो अवस्थामा त महाकालीको बाढी त रोकिन्न नि सर, होइन? महाकालीको चाहिँ बाढीले त्यो हाम्रो पहिले बगरमा हामी बाँचिरहेको छौँ, पूर्जा हातमा छ, अनि त्यसपछि त्यसको क्षतिपूर्तिको कुरा त कहाँ कहाँ अझै पनि अब जो बाँकी रहेको हाम्रो घर जग्गा जुन झोपडी छ त्यसलाई पनि अझै कति बेला बगाउने भने त्यो त्रासमा हामी बसिरहेका छौँ भने 13-14 करोडका चाहिँ 20 करोडका ठेकदारले चाहिँ ठेक्का लिने, अनि त्यसपछि चाहिँ 1 करोड 2 करोड काम हुँदाखेरि चाहिँ अनि त्यसपछि मेरो बिल ल्या होइन भने चाहिँ म काम बन्द गर्छु भने त्यस्ता ठेकदारलाई किन चाहिँ काम दिन्छ हामीले?
जनताको तटबन्ध कार्यालय कञ्चनपुरले टेन्डर अनुसारको बजेट नआएका कारण ठेकेदारलाई रकम भुक्तानी गर्न नसकिएको बताएको छ।
जनताको तटबन्धबाट हुने रकम निकास नभएको समयमा र समय समयमा ठेकेदारले लिने काममा पनि मनमानी हिसाबले आफ्नो रकम नआए पनि त्यो काम जति ठेकेदार लिनुपर्ने त्यो काम प्रक्रिया पुरा गरेपछि यता जनताको तटबन्धसँग माग राख्ने रकम माग्नुपर्ने स्वाभाविक नै हो। तर जनताले त्यहाँ विगत समयदेखि लालपुर्जा आफ्नो नाममा छ, तर भोगचलन गर्ने जमिन नदीमा परिणत भइसकेको छ।
बजेट अपुगबारे अर्थ मन्त्रालयलाई जानकारी गराउँदा पनि चासो नदिएको कार्यालयको भनाइ छ। बर्खा सुरु भएसँगै बाढीको जोखिम बढेकाले तत्काल तटबन्ध निर्माण प्रक्रिया अगाडि बढाउन स्थानीयले माग गरेका छन्। कञ्चनपुरबाट सहकर्मी पुष्कर भट्टको रिपोर्ट।